ल है साथीहरू, आज चाहिँ म पुरानो राहदानी विभाग जुन चाहिँ नारायणहिटीमा रहेको छ यहाँ आएको छु। यहाँ चाहिँ म राष्ट्रिय परिचयपत्र लिनको लागि आएको हो। ठ्याक्कै एक वर्षपछि चाहिँ आज परिचयपत्र आयो भन्ने म्यासेज आइसकेपछि म यो ठाउँमा आएको छु, जहाँ चाहिँ अहिले राष्ट्रिय परिचयपत्र तथा पञ्जिकरण विभाग बनेको छ यो ठाउँमा। र यहाँ आउँदाखेरि चाहिँ अवस्था अलिकति गम्भीरै देखियो होइन। ठाउँ यति ठुलो छ, यति ठुलो ठाउँमा चाहिँ पुरै माथि छाना हालेको छ। यत्रो ठुलो ठाउँमा पनि बस्ने व्यवस्था भन्ने चाहिँ खासै देखिँदैन कि आमाहरू सबै बाहिर बस्नु परेको छ, उभिनु परेको छ होइन। यति ठुलो ठाउँमा जम्मा बस्नको लागि सिट भनेको 4-5 वटा मात्रै छ क्या। अब यत्रो ठुलो ठाउँमा लाइन त बस्नु परि नै हाल्छ। एउटा राम्रो भनेको टोकन सिस्टम छ, टोकन सिस्टम भएर चाहिँ आफ्नो पालो आइसकेपछि जाने सिस्टम बनाएको छ, तर बस्नको लागि चाहिँ व्यवस्थित भएन यो ठाउँमा होइन। अब म पनि लगभग 1 घन्टा जति चाहिँ म लाइनमा बसेँ, उभिनु नै पर्ने अवस्था आयो। टोकन सिस्टम गरिसकेपछि बस्ने व्यवस्था त राम्रो होस् न भन्ने चाहिँ मेरो कुरा हो क्या। अब यो ठाउँमा आइसकेपछि मान्छेहरू अब धेरैजना कसैको फर्म भर्नुपर्ने छ, कसैको फोटो खिच्नुपर्ने छ, कोही चाहिँ अब आफ्नो राष्ट्रिय परिचयपत्र लिनको लागि त्यो ठाउँमा पुग्नु भएको छ, तर सबैजना उभिनु पर्ने छ। कि त चौरीमा बस्नु पर्यो, कि त यस्तो डिलहरूमा बस्नु पर्यो। अब यी आमाहरूलाई कति गाह्रो हुँदो होइन, वृद्ध वृद्धालाई त धेरै गाह्रो हुने भयो नि त यो ठाउँमा होइन। अब बस्नको लागि राम्रो व्यवस्था छैन, तर यो चाहिँ एकदम यो ठाउँमा चाहिँ बस्नको लागि उपयुक्त ठाउँ बनाइयोस् भन्ने चाहिँ मेरो कुरा हो होइन। अरू त लगभग काम भनेको यस्तै हो, धेरैजना आइसकेपछि, तर बस्ने अलिकति सिट राम्रो, अलिकति धेरै नै सिट राखिदिएको भए चाहिँ बस्नको लागि चाहिँ उपयुक्त हुन्थ्यो। उभिएर मात्रै एक डेढ घन्टा उभिँदाखेरि त मान्छे त हामी जस्तो साधारण मान्छेहरू त थकित हुन्छ भनेदेखि वृद्ध वृद्धालाई त धेरै नै गाह्रो पर्छ यो ठाउँमा उभिँदाखेरि। त्यही भएर अब सरकारी काम हो, सबै ठाउँमा यस्तै चल्छ, यसरी नै चल्छ भन्दा पनि कसरी राम्रो बनाउने भन्ने कुरातिर चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ। त्यही भएर आज चाहिँ म यो ठाउँबाट सरकारसँग अनुरोध गर्छु, यो ठाउँमा बस्ने व्यवस्था चाहिँ राम्रो गरियोस्। अरू कुरा भनेको यस्तै हो, सरकारी काम कस्तो हुन्छ भन्ने कुरा सबैलाई थाहा छँदैछ।